सबैमा नमस्कार। म गङ्गा एसके यतिखेर हजुरलाई यो भिडियो प्रस्तुत गर्दैछु। यतिखेर म काठमाडौँको 22 धारा स्थित यो पार्कमा तपाईहरुलाई अवलोकन गराउँदैछु। हेर्न सक्नुहुनेछ, यस्तो ठाउँ छ। तपाईहरुले गङ्गा एसके भ्लगलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, अनुरोध छ। अनि आउनुभएको छ भनेदेखि त घुम्नुभएको छ, सबै थोक थाहा छ। यदि आउनुभएको छैन भनेदेखि चाहिँ यो ठाउँमा घुम्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ काठमाडौँ बालाजु स्थित 22 धारा भन्छ यो ठाउँलाई। हेर्न सक्नुहुन्छ, एकदम फन पार्क छ, घुम्नलाई चाहिँ धेरै राम्रो छ। यस्तो ठाउँ छ। यो ठाउँमा चाहिँ हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ है त। आज म यो ठाउँमा आइपुग्यौँ अनि यो ठाउँमा मैले जस्तो देखेँ त्यस्तै टप्प टिपेर हजुरहरू सामु प्रस्तुत गर्न आइरहेको छु। कृपया सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यदि हुनुभएको छ भनेदेखि भ्युज वाच र लाइक कमेन्ट सेयरमा चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु। यस्तो छ, राम्रो छ, रमाइलो छ। यहाँ हिजो शनिबार भएको कारणले गर्दा पनि बेलुकाको समयमा निकै यस स्थानमा घुम्न आउने विद्यार्थीहरूदेखि लिएर सानो बाबु नानीहरू पनि घुम्न आउने रहेछन्, मैले देखेँ। हेर्न सक्नुहुन्छ। यो चाहिँ कागतीको बुटालाई चाहिँ मैले फोकस गरेँ। यत्रो यत्रो फल रहेछ, धेरै राम्रो फल छ। गरे के हुन्न र, ठाउँमा लगाइएको छ, भएको छ। सबैजना आफ्नो आफ्नो तालमा रमाइलो भइरहेका छन्, गरिरहेका छन्। यस्तै छ। 22 धारा भन्छ यो ठाउँलाई चाहिँ, बालाजु स्थित हो। बालाजुभित्र पर्छ। बाँदरहरू कस्तो रमाइलो छ, बिन्दास छ यिनीहरूलाई। जङ्गली जनावर भए पनि यो मानिसहरूसँग नजिक घुलमिल हुन्छ, घुलमिल हुन्छ, एकदम रमाइलो छ। जस्तो मान्छे त्यस्तै बाँदर छ, रमाइलो छ, ठिक छ। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् के हेर्छ आमा छोरा, ल ल ल यस्तो गर्छ, हेर्नुहोस्। धेरै रमाइलो छ, खेल्छन्, बिन्दास छ, आनन्द छ। अलिक समय चाहिँ भिडियो खिचिराख्न सकिनँ मैले यहाँ, किनकि म जनावरदेखि चाहिँ धेरै टाढा हुन्छु, मलाई धेरै डर लाग्छ, त्यसकारण म भागिहालेँ। हेर्नुहोस्, सरसर सरसर भागिहालेँ। फेरि यतातिर देखाएँ मैले, यतातिर कस्तो रमाइलो ठाउँ, घुमौँ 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 जस्तो। ल बाबु फुरफुर फुरफुर फुर भएर आइरहेको छ, च्याप्प बाबुलाई देखिहाल्छ। हेर्नुहोस् यता, यता फर्किहाल्छु, फलो गर्नु, ल ल ल झ्याप्प देखि नै हालेँ। यस्तो छ। यो चाहिँ 22 धारा है, फेरि पनि भन्छु, 22 धारा बालाजु माछा पोखरीको ठ्याक्कै पछाडिपट्टि आउनुभएको छैन भने ल। यहाँदेखि यसो मासतिर जाँदै त्यो जुन सिँढी छ, सिँढीदेखि मासतिर गयो भनेदेखि ठुलो माछा पोखरी छ, त्यहाँ माछा पनि छ, माछा नै छ रियल। यहाँ बेलुकाको समयमा यसरी खेल्ने रमाइलो गर्ने सबैजना चाहिँ उपस्थित हुने रहेछन्, मैले देखेँ यस समयमा। यदि गङ्गा एसके भ्लगलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म जहाँ जान्छु, जे जस्तो देख्छु, मैले त्यसलाई टपक्क टिपेर तपाईँहरू माझ ल्याउने कोसिस गर्दै गरेको हुनाले मैले पहिला चाहिँ विदेशको भ्यूहरू देखाउने गर्थेँ भने यतिखेर अब म नेपाल छिरिसकेको छु। 2026 जुन 25 तारिक चाहिँ म नेपालमा अवतरण गरेको हुनाले अबदेखि 45 दिनको समयसम्म तपाईँहरूले नेपालको सिनहरू देख्न सक्नुहुनेछ। यो चाहिँ मुक्तिनाथ धामको 22वटा धारा यही हो, हेर्नुहोस् है, 22वटा धारा यही छ, त्यसकारण 22 धारा भनेको होला यसलाई, यस स्थानलाई हेर्न सक्नुहुन्छ। ल सबैजनालाई धेरै माया छ, बेलुकाको समय सबै खेलिरहेको छ। यस्तै गरी तपाईँहरू सामु पनि बिदा हुन चाहन्छु। सबैलाई धेरै माया, नमस्कार।